गुड मर्निङ साथीहरू। म चाहिँ बिहान बिहानै उठेर चिया नास्ता गरिसकेँ। अब रुमहरू पनि सफा गरेँ। अब चाहिँ खाना बनाउने तयारीमा छु होइन। दाल भात चाहिँ पाकिसक्यो, अब सब्जी मात्रै बनाउनु बाँकी। त्यसभन्दा पहिले चाहिँ म बिहान लुगा सुकाउन जाँदैछु कौसीमा। हिजो साँझ धोएको लुगा बच्चाहरूको, हिजो अब बेलुका बच्चाहरूको लुगा सुकाउनु हुन्न भनेर सुकाइनँ, अब अहिले चाहिँ लगेर सुकाउँदैछु। Let's go. राखेर स्टार्ट गरेर सबै सरर सुकाएर। अनि ऊ चाहिँ के ऊ चाहिँ रात। हेलो बहिनी, मेरो भिडियोमा स्वागत छ तिमीलाई। आज चाहिँ म रेस्ट गरेँ किनभने म पनि बिमारी छु नि त, रुगा लागेर। अनि सब्जीहरू चाहिँ बहिनीले बनाइदिँदैछ। अनि मेरो सानो भाइ चाहिँ अर्को बहिनीले हेर्दैछ। बेबी रिग्देन, हेलो भनिदेऊ। छानीसँग खेलेको हो। ए बेबी हेर्दैछ बहिनीले चाहिँ। लु एउटा बहिनीले पकाइदिने, एउटा बहिनी बाबु हेर्ने। अब म चाहिँ पानीको फिल्टर अलि मैला मैला भएको छ, त्यो सफा गर्छु। अब काम सबैजना मिलेर गऱ्यो भने छिटो सकिन्छ। अब यिनीहरूले पकाइदिने, एउटाले बाबु हेरिदिने गरिरहेछ। त्यही भएर म चाहिँ पानीको फिल्टर सफा गर्छु गाइज। यसलाई एउटा बकेटमा राख्नुपर्छ। युज गर्न मिल्छ नि त, त्यहाँ पानी छ, फ्याल्नु हुँदैन। यसलाई स्टोर गर्ने यहाँनिर। छिट्टो फोहोर हुने कि यो भाँडा, अनि देख्दाखेरि मैला देख्ने, अनि पानी त राम्रै हुन्छ तैपनि भाँडा फोहोर देखेर यसलाई चाहिँ छोप्ने। माथिहरू चालेर यहाँ राखेँ। ल, रेडी भयो। यसलाई चाहिँ माथिबाट छोप्नुपर्छ, नभए फोहोर बस्छ। यसो गरेर ल, यस्तो छ भने राम्रो देख्दैन। ल, अब चाहिँ म यसको स्टोर पानी चाहिँ यहाँ थाप्नुपर्छ। फोहोर पानी कपडा धुन युज हुन्छ। ल, पानी खोल्ने। फाइनली मैले टेन्ट सफा गरिसकेँ गाइस। अब चाहिँ हामी खाना खान्छौँ। अब चाहिँ हामी खाना खान तयारी हुँदै होइन, नानीले चाहिँ खाना पस्किँदैछ हामी तिनजनाको लागि। अनि बुढोहरूलाई चाहिँ पसलमा खाना प्याक गरेर पठाइदिइसक्यौँ हामीले। उहाँहरू चाहिँ बिहानको खाना पसलमा खानुहुन्छ, प्याक गरेर पठाइदियौँ। अब हामी तिनजना खाँदैछु।
ओके, आज सब्जी हाम्रो बरेला र चिकन दामी भएको छ क्यारे हेर्दा चाहिँ, अब खाएपछि थाहा हुन्छ। गाइज, अब चाहिँ हामी खाना खान स्टार्ट गऱ्यौँ। खाना खाने बेलामा फेरि छोरो उठिदियो, अब मानेन बस्नुलाई। अब बाबुलाई यसो साइडमा च्यापेर खाना खानुपर्ने हुन्छ, नभए त बित्तासै पार्छ, रुएर खान दिँदैन। ओके, ऊ त कार्टुन राखेको नि त है। पुरा खिच्नु पर्दैन यसको त, अलिकति भए हुन्छ। पुसपास गरेको। बल्ल बल्ल सुताएँ, भयो। ल, सबै काम गरिसकेँ। अब फाइनल्ली दाल सकेको थियो, अब यो दाल केलाउँदैछु। खै गाँठो पनि खोल्नै सकेन हौ, हत्तेरिका। स्टप गरिदिउँ न अब। ल, मैले चाहिँ दाल केलाएर सकेँ, अब म राख्छु। यो झोला चाहिँ अहिले बाथरुम जान्छु। एक डिब्बा भएछ दाल पनि। हत्तेरिका। सबै काम गरिसकेँ। अब चाहिँ बिहान सुकाएको लुगा उठाएर ल्याउने छु म। गएको म लुगा उठाउन। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई गाइज, हेरेर फिडब्याक दिनु होला। राम्रो लाग्यो नि नराम्रो लाग्यो नि कमेन्ट चाहिँ गरिदिनु होला। ओके, फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई। बाई भन्नु छोरो, बाई बाई। धेरै धेरै माया।